नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5:05 बजे प्रसारण गरिन्छ। यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। नास्टमा आफ्ना राष्ट्रिय स्तरका विभिन्न किसिमका प्रयोगशालाहरू छन्। भन्नुको मतलब नास्टमा विभिन्न विषयका आफ्नै प्रयोगशालाहरू छन् जसमा राष्ट्रिय स्तरका अनुसन्धानहरू भइरहेका छन् र त्यसमा नेपालका वरिष्ठ वैज्ञानिकहरू र केही विदेशी वैज्ञानिकहरू पनि यहाँ अनुसन्धान कार्यहरू गर्ने गर्नुहुन्छ। उहाँहरूमध्येका एकजना वरिष्ठ वैज्ञानिक जापानिज वैज्ञानिक हुनुहुन्छ। उहाँले विगत 2 वर्षदेखि नास्टका प्रयोगशालामा रहेर अनुसन्धान गर्नुभयो र यही चैत्रको 4 गते उहाँले आफ्नो 2 वर्षे कार्यकाल समाप्त गरेर उहाँ बिदा हुनुभएको छ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर हिरोइकी कोजिमा। उहाँ जाइका भोलिन्टियरका रूपमा नास्टमा 2 वर्षसम्म रहेर उहाँले कार्य गर्नुभयो र उहाँले नास्टमा रहेर के काम गर्नुभयो, आज हामी उहाँसँग कुराकानी सहितको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। र प्राध्यापक डाक्टर हिरोइकी कोजिमासँगै बसेर नास्टका अर्का वैज्ञानिक डाक्टर रविन्द्र ढकालले कार्य गर्नुभएको थियो र हामी उहाँसँग पनि आज कुराकानी गर्दैछौँ यो विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा।
राष्ट्रको विकासको निमित्त विज्ञान र प्रविधिको प्रवर्धन तथा उपयोग गर्न स्थापित एक स्वशासित राष्ट्रिय प्राज्ञिक संस्था हो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट। नास्टको विभिन्न उद्देश्यहरूमा आधारित नीति तथा कार्यक्रमहरूको परिचालन नास्टका दुईवटा संकाय विज्ञान र प्रविधि तथा 6वटा महाशाखाहरू मार्फत गरिन्छन्। नास्टको प्रविधि संकायले देशलाई उपयुक्त हुने खालका प्रविधिहरूको पहिचान, तिनको विकास तथा हस्तान्तरण गर्ने कार्य गर्दछ। यसै क्रममा आजभोलि पृथ्वीको बढ्दो तापक्रमलाई कम गर्न र इन्धन उपलब्धतालाई निरन्तरता दिने उद्देश्यले जैविक इन्धनको अनुसन्धान, विकास र उत्पादन गर्ने प्रक्रिया विश्वव्यापी बन्दै गइरहेको छ।
Now, very rapidly progressing. For example, in Bangkok, they never allowed the pure petrol diesel for
यो एक महत्त्वपूर्ण विषय भएकाले विश्वका सबैजसो मानिसहरू जैविक इन्धनको विषयमा दत्तचित्त भई लागिरहेका छन्।
car fuel. They need people in Bangkok need always blend of the petrol diesel biodiesel.
अन्य मुलुकहरू जस्तै ब्याङ्ककमा त झन जैविक इन्धन प्रशोधन अनिवार्य नै छ।
2% or 5% is mandatory.
यही परिप्रेक्ष्यमा टाड अर्थात पामबाट उत्पादन हुने तेल, सजीवनको तेल र रायोको तेललाई जैविक डिजेलमा परिवर्तन गर्ने प्रविधि विकास हुँदै गएको हो। तर नेपालको भौगोलिक अवस्थितिको कारण ताडको उत्पादन हुन नसक्नु, रायो, तोरी या सूर्यमुखीको तेललाई खाद्य वस्तुको रूपमा प्रयोग गर्नुपर्ने भएकाले नेपालको परिप्रेक्ष्यमा एक मात्र विकल्प भनेको सजीवन नै हो।
अब हामीले इन्धन बनाउने भने त कस्तो इन्धन बनाउनु पर्यो त भने जो किसानले पनि सजिलैसँग लगेर बारीमा लगाओस् र त्यहाँबाट सजिलैसँग तेल निकालियोस् र त्यो तेललाई सजिलैसँग इन्धनमा कन्भर्ट गर्न सकियोस्। यी तीनवटा चिजलाई जोड्न सक्ने सम्भावित एउटा मात्रै प्रजाति हामीले नेपालको कन्टेक्स्टमा के देख्यौँ भने सजीवन नै हो। जस्तो सजीवन जैविक तेल बनाउनको लागि ताडको तेल लिन सक्छौँ, जसलाई पाम ओइल भनेर भन्छौँ। त्यस्तै सर्स्यौँ अथवा रायोको दानाबाट पनि हामी तेल निकाल्न सक्छौँ। तर नेपालको कन्टेक्स्टमा के हुन्छ भने एउटा ताड हुँदै हुँदैन, त्यसबाट तेलको सम्भावना कुरै रहेन। अब अरू खाद्य तेलसँग कुरा गर्न थाल्ने हो भने मान्छेलाई खानै नपाएर त्यो एउटा रहिराखेको कन्टेक्स्टमा अथवा त्यो गरिबीकोले आक्रान्त भएको देशमा त्यस्ता खाद्य तेलमाथि आक्रमण नगरौँ र अखाद्य तेलहरूमा फोकस गरौँ भन्ने हिसाबले चाहिँ हामीले सजीवन रोजेका हौँ।
र यो सजीवनको तेल निकालिसकेपछि एउटा 1 केजी दाना लियौँ भने त्यसको करिब करिब 300 मिलिलिटर जति हामी तेल निकाल्न सक्छौँ र त्यसैलाई जैविक इन्धनमा परिणत गर्न सक्ने भयौँ। त्यसैले यी सम्भावनाहरू प्रचुर देखेको कारणले गर्दा हामीले सजीवनमा केन्द्रित भएका हौँ।
सजीवन नेपालको पहाडी भूभागको बेसी, टार र उपत्यका जस्ता होचा भागमा प्राकृतिक तरिकाले नै प्रचुर मात्रामा उपलब्ध हुने, तराई र भित्री तराईमा यत्रतत्र देखिने गरेको कुरा हामी सबैलाई अवगत नै छ।
Here you have a very large land available for Jatropha. Jatropha can go
नेपालमा सजीवन उत्पादनको लागि पर्याप्त खाली जमिन रहेकाले यदि हामीले उत्पादन यसको क्षमता अनुसार गर्न सकेमा स्वदेशमा मात्र नभई विदेशमा समेत निर्यात गर्न सकिने सम्भावना छ।
in. If you use spare the land, then you can provide enough biodiesel fuel for yourself.
यसलाई विभिन्न स्थानमा विभिन्न नामले पुकारिन्छ, जस्तै सजीवन, कदम, रत्नज्योति आदि, जसलाई अंग्रेजीमा फिजिक नट भनिन्छ भने वैज्ञानिक नाम भने ज्याट्रोपा कुर्कास हो। प्रविधिका हिसाबले जुनसुकै तैलीय पदार्थलाई जैविक डिजल बनाउन सकिए पनि औद्योगिक रूपमा उत्पादन गर्नको लागि उत्पादन लागत, कच्चा पदार्थको उपलब्धता र वातावरणीय प्रभावले नै कुन कच्चा पदार्थलाई प्रयोग गर्ने भन्ने कुरा निर्धारण गर्ने गर्दछ। यस हिसाबले हेर्दा सजीवनको सम्भाव्यता प्रचुर भएको र वातावरणीय प्रभाव पनि अनुकूल हुने भएकोले नास्टले सन् 1991 देखि विभिन्न समयमा सजीवन सम्बन्धी अनुसन्धानहरू गर्दै आइरहेको छ। विगत 2 वर्षदेखि प्रशोधन विधिको अनुसन्धान गरी लागत कम गर्ने उद्देश्यले जैविक इन्धन प्रयोगशाला निर्माण गर्ने प्रक्रिया शुरू गरेको हो।
अब नेपालमा मात्रै हामी किन यो अर्काको खाडीमा त्यति टाढाबाट ल्याउनु पर्ने तेलमा मात्रै डिपेन्ड गर्ने त भन्ने हिसाबले चाहिँ हामीले के सोच्यौँ भने हामीसँग सजीवन खेती हुने सम्भावना जति भने जहाँ पनि देखेका छौँ, हामी बच्चैदेखि त्यसैलाई भेडा बाख्रा जस्तो बनाएर खेलिराखेका हुन्थ्यौँ होइन। त्यहाँबाट तेल निकाल्ने सम्भावना प्रचुर छ। अब खेती गर्ने ठाउँ हामीसँग जति भने पनि छन् भनिसकेपछि त्यसको लागि अलिकति हामीले लागत मूल्याङ्कन गरिदिनु पर्यो, कति नाफा हुन्छ त्यो पनि मूल्याङ्कन गरिदिनु पर्यो। यी सबै काम चाहिँ अनुसन्धान नगरिकन थाहा नपाउने भइयो। र त्यो अनुसन्धान गर्नको लागि चाहिँ हामीले एउटा के टड्कारो अनुभूति गऱ्यौँ भन्दा यो देशमा एउटा ठुलो खड्किएको कुरो भनेको प्रयोगशाला नै हो, जहाँबाट वैज्ञानिकहरूले आफूले चाहेका कुराहरू गर्न सकुन् र त्यहाँबाट केही निचोड निस्कियोस् र देशको लागि काम लागोस्। त्यही हिसाबले हामीले सोचेर यो सजीवनको तेललाई पहिला बायोडिजल बनाएर हेरौँ, अनुसन्धान गरौँ, यसको गर्नुपर्ने विधिहरू अथवा हाम्रो भूगोलमा हाम्रो ठाउँमा के गर्दाखेरि सजिलोसँग बायोडिजल बनाउन सकिन्छ भन्ने हामीले सोचाइराख्यौँ र जसले गर्दा केही सजीवनका तेलहरू पनि कलेक्सन गरेर लिएर आयौँ र त्यसलाई बायोडिजल बनायौँ। सँगसँगै अब अहिले हाम्रो देशमा सजीवनको त्यति धेरै पर्याप्तता नभएको कारणले गर्दा हामीले रेस्टुरेन्टबाट खेर गएका जुन तेलहरू हुन्छ तिनीहरूलाई पनि लिएर आएर वेस्ट कुकिङ ओइल भनेर भन्छौँ हामी, ती तेललाई पनि प्रयोगशालामै बायोडिजल बनाउने कार्य गऱ्यौँ। त्यसैले यी दुवै चिजलाई अनुसन्धान गर्न जरुरी थियो र त्यसको लागि अलिकति उपकरणहरू थपिएको, अलिकति वैज्ञानिक हिसाबले र प्राविधिक रूपले पनि सक्षम हुन सक्ने एउटा प्लान्ट बनाउनको लागि प्रयोगशालाको बहुत जरुरी थियो। हुन त अलिअलि थेसिसमा अथवा मास्टर्स डिग्रीको थेसिसमा होस् अथवा पिएचडीको थेसिसमा होस् केही वैज्ञानिक साथीहरूले अनुसन्धान गरिराख्नु भएको थियो। त्यसले त्यति धेरै ठुलो तारतम्यता देखाउँदैन, किनभने तेलबाट बायोडिजल बन्छ भन्ने जम्मैलाई थाहा छ, तर त्यो बनाउने विधि के हो, सरल तरिका के हो, कसरी सस्तो बनाउने हो भन्ने विधामा हात हाल्ने गरेर हामीले प्रयोगशालाको निर्माण गऱ्यौँ।
थुप्रै विकल्पहरूमा छलफल गरी उपयुक्त विधिमा केन्द्रित हुने गरी जाइकाका वरिष्ठ स्वयंसेवी हिरोयुकी कोजिमा र नास्टको जैविक ऊर्जा कार्यक्रमका प्रमुख डाक्टर रविन्द्र ढकालद्वारा सजीवनको तेल र खेर जाने खाद्य तेलको प्रशोधन गरी जैविक इन्धन अर्थात बायोडिजल बनाउन विभिन्न अनुसन्धानहरू शुरू हुन थाल्यो।
लागेका थियौँ तर केही प्राविधिक कारणले गर्दा काम गर्न सकिराखेका छैनौँ। तर ठुल्ठुला रेस्टुरेन्ट अथवा 5 स्टार होटल अथवा त्यस्तो अलि हाई लेभलका रेस्टुरेन्टहरूले बार बार एउटै तेललाई प्रयोग गर्दैनन् भन्ने एज्युम गऱ्यौँ र त्यही हिसाबले हामीले धेरै होटल र रेस्टुरेन्टहरूमा रिक्वेस्ट गर्न पनि गयौँ। गर्दा हामीले के पायौँ भने धेरैजसो होटलहरूले पुनः प्रयोग गरेको देखियो।
र त्यसलाई हामीले अलिकति निराश बनाए पनि हामीले फेरि अर्को रेस्टुरेन्टहरू, अलि राम्रा खालका रेस्टुरेन्टहरूमा सम्पर्क गर्दा केही रेस्टुरेन्टहरूले चाहिँ बेच्ने गरेको हामीले ट्रेन्ड थाहा पायौँ, जसले गर्दा हामीले अहिले चाहिँ 25 रुपियाँ एक लिटरलाई 25 रुपियाँ पर्ने गरेर तिरेर किनेर लिएर आएका छौँ र त्यसलाई बायोडिजल बनाउँछौँ र बनाएको बायोडिजल पेट्रोलियम डिजलसँग मिसाउँछौँ र हाम्रो आफ्नै जेनेरेटर छ, त्यो जेनेरेटरमा मिसाउँछौँ र यहाँ जुन बेलामा लोड सेडिङ हुन्छ त्यो समयमा आफ्नो जेनेरेटर चलाएर बिजुली सप्लाई गरिराखेका छौँ। त्यसैले एक खालको हामीले स्वावलम्बी प्रयोगशाला बनाउनको लागि सक्छौँ भन्ने खालको एउटा आत्मबल पनि बढेको छ।
सीमित स्रोत र साधनको समुचित उपयोग गर्दै जाइकाको प्राविधिक सहयोगमा नास्टले उक्त जैविक इन्धन प्रयोगशाला निर्माण गरी इन्धन प्रशोधन विधिमा अनुसन्धान शुरू गर्यो।
JICA sent the senior volunteer to meet the request of the host institute, NUST.
नास्टले जाइकालाई अनुरोध गरी जैविक इन्धन सम्बन्धी अनुसन्धान गर्नका लागि मलाई पठाएको हो।
NUST request to JICA to develop the biodiesel fuel in NUST, the research.
त्यसैले म यहाँ काम गर्नको लागि आएको छु।
So I came here.
खेर जाने खाद्य तेल भन्नाले विभिन्न होटल तथा रेस्टुरेन्टहरूमा दिनौं पकाइने खानेकुराहरू जस्तै सेल, पकौडा, समोसा, पुरी आदिका लागि धेरै मात्रामा खाद्य तेलको प्रयोग गर्ने गरिन्छ, जुन पुनः प्रयोगमा ल्याइएको खण्डमा यसले मस्तिष्कलाई सुसुप्त गराउने सम्भावना रहने हुन्छ। यस्ता तेलहरूले वातावरणमा प्रतिकूल असर पुर्याउने र महँगो हुने भएकोले त्यत्तिकै फ्याँक्न पनि उचित हुँदैन। तसर्थ यसको विकल्पको रूपमा यस्ता तेलहरूको प्रशोधन गरी जैविक इन्धन बनाउन सम्भव हुन्छ। नास्टमा हालै गरिएको सजीवनको तेलबाट जैविक डिजेल निकाल्ने प्रक्रियाको लागि अरू क्याटलिस्ट अर्थात उत्प्रेरकको सट्टा डोलोमाइट नामक चट्टान प्रयोग गर्नु उचित हुने कुरा अनुसन्धानबाट थाहा भएको छ।
क्याटालिस्ट पनि हाम्रै देशमा उत्पादन हुने, सजीवनको काँचो तेल पनि हाम्रो देशबाट उत्पादन गर्यौँ भने हामीले अरू कुनै चिज पनि खोज्न बाहिर जानु पर्दैन, जसले गर्दा हाम्रो देशमा एउटा प्रविधि विकास गर्नको लागि अथवा स्थापित गर्नको लागि क्याटालिस्ट र कच्चा पदार्थ दुवै हाम्रो देशमै भएको कारणले गर्दा हामी सजिलैसँग यो जैविक इन्धन प्रविधिलाई चाहिँ स्थापित गर्न सक्छौँ भन्ने हाम्रो दृढ अठोट छ। गर्न सक्छौँ र गर्नुपर्छ राज्यले।
तर नास्टमा उपकरणको अभावले गर्दा पर्याप्त अनुसन्धानहरू हुन सकेको छैन। कस्तो किसिमको अनुसन्धान गर्ने र कस्तो उपकरणहरू प्रयोग गर्ने भन्ने कुरा तय गरेर मात्रै अनुसन्धान थाल्नु उपयुक्त हुन्छ।
There are a lot of research fields with much economical equipment and important field.
मेरो अनुभवको आधारमा मैले भन्नुपर्दा अनुसन्धानको प्रकृति हेरेर मात्र उपकरण किन्नु अति नै जरुरी हुन्छ,
You should select which field is important and which field of the research is more economic.
किनभने यहाँ स्रोत र साधनको सीमितता पनि त्यत्तिकै हुने गरेको छ।
That consideration is, I think, important.
त्यसैले देश विकासमा नास्टको भूमिका अतुलनीय रहने भएकाले अनुसन्धानमा जोड़ दिनु आवश्यक रहेको छ।
Historically, in Japan, the National Institute it introduced a new technology from Western and play a very important role for industrialization of Japan.
राष्ट्रिय अनुसन्धान संस्थाको देश विकासमा प्रमुख भूमिका रहने गरेको हुन्छ। हामीले गर्ने अनुसन्धान आफ्नो फाइदाका लागि नभई देशको लागि हुनुपर्दछ।
National Institute has a central role in such development. So the NUST should have such mission.
नेपालमा जैविक इन्धन प्रशोधन सम्बन्धी सम्भावनाहरू पर्याप्त हुँदाहुँदै पनि आर्थिक अभाव, उपकरणको अभाव र जनशक्तिको अभाव जस्ता समस्याहरूले गर्दा यो प्रविधि त्यति फस्टाउन नसकेको अवस्था रहेको छ।
अब प्रविधिको विकासको लागि आर्थिक अभावकै कारणले गर्दा हामी यो जुन प्रयोगशालामा स्थापित गरिसकेको प्रविधि छ त्यसलाई पनि पाइलट स्केलमा लैजाने, पाइलट स्केलमा गएपछि लागत र नाफा कति हुन्छ त्यसको हिसाब निकाल्ने र अन्तिममा गएर अब हामीले उद्योगमै लगानी गर्ने हो भने साँच्चै कति नाफा हुँदो रहेछ भन्ने जुन लागत निकाल्न सक्छौँ, त्यो स्थिति बनाउनको लागि हामीलाई आर्थिक अभाव छ। आर्थिक अभावका बावजुद पनि हामीले जति काम गरिराखेका छौँ त्यो आफैमा पर्याप्त छैन। त्यसलाई पर्याप्त गराउनको लागि हामीलाई भौतिक रूपमा, आर्थिक रूपमा सबै हिसाबले सहयोग गर्नुपर्ने जरुरी छ। त्यो काम नास्टले पनि गर्न सक्छ, त्यो काम राज्यले पनि गर्नुपर्ने हुन्छ र त्यो काम हामी विदेशी नियोगहरूसँग पनि रिक्वेस्ट गर्न सक्छौँ। त्यसैले यी माहौलहरू नबनेसम्म चाहिँ अलिकति गाह्रो भइराखेको चाहिँ स्थिति हो।
तर यस्ता विभिन्न समस्याहरू लगायत उत्पादन गरिएको सजीवनको खरिद तथा बिक्री गरिदिने उचित व्यवस्था सम्बन्धित निकायले गरिदिन सकेको खण्डमा मात्र यो प्रविधिले उपयुक्त स्थान पाउने थियो।
2 घण्टा, अब हामीले 1 घण्टा जति पकाइसके। अहिले डर के भयो भने किसानहरू पनि उद्यमीहरू त्यस्ता देखेका छैनन् र उनीहरू ढुक्क भएका छैनन् कि हामीले जति उत्पादन गरे पनि लिइदिने मान्छे छन् भन्ने खालको मेसेज गएको छैन किसानसम्म। र व्यवसायीहरू पनि हामीले उद्योगी नै राख्यौँ भने पनि हामीसँग दाना आउँछ भन्ने ग्यारेन्टी छैन भन्ने समस्या भयो। त्यसैले गर्दा अहिले सानो स्केलमा मात्रै काम भएको छ। जुन जुन दिनसम्म सानो स्केलमा काम हुन्छ त्यो बेलासम्म महँगो हुन्छ। महँगो भएको तेल नेपाल ओइल निगमले किन्दैन। त्यसैले प्रविधि विकास गरेर त्यसलाई सस्तो बनाउने आफ्नो ठाउँमा रह्यो र उत्पादन बढाएर त्यसको भाउ घटाउने अर्को कुरा रह्यो। ती दुईटालाई जोड्ने एउटा जुन पोलिसी चाहिने हो त्यो खालको समस्या छ देशमा। त्यसैले देशका योजनाविदहरू हो अथवा राजनैतिज्ञहरू अथवा चाहिँ ब्युरोक्र्याटहरू सबैले के बुझ्नुपर्ने जरुरी छ भने हामीले केही चिज छोडिराखेका छौँ जसलाई ध्यान नपुर्याएकै कारणले गर्दा हामीसँग हुन सक्ने जुन जैविक इन्धन आपूर्ति छ त्यो हामीले छुटाइराखेका छौँ।
यसरी नास्टमा जाइकाका तर्फबाट जैविक इन्धन प्रविधिको अनुसन्धानार्थ 2 वर्ष अगाडि आउनुभएको प्राध्यापक डाक्टर हिरोयुकी कोजिमाको कार्य अवधि समाप्त भई जापान फर्कने क्रममा यही चैत्र 4 गते आइतबार नास्टमा निजको सम्मानमा विदाई कार्यक्रमको आयोजना गरिएको थियो। डाक्टर कोजिमाको विदाई कार्यक्रममा जाइकाका कन्ट्री डाइरेक्टर सिमिजु सुतोमुको पनि उपस्थिति रहेको थियो। जाइका प्रमुख सिमिजु सुतोमुले उक्त अवसरमा मन्तव्य व्यक्त गर्दै नास्टमा गरिएको सो भ्रमणले दुई संस्था बीचको सम्बन्धलाई समधुर बनाउने अपेक्षा गर्नुभयो।
I'm very glad to hear that Dr. Kojima has achieved tremendous progress in the field of biofuel. But this technology should be utilized for the betterment of people. I think for that purpose, the strong policy is required first, and secondly, the improvement of the technology to adapt the reality of this country is also required. And thirdly, close coordination and involvement of various stakeholders is required. I believe NUST is in the position to take initiative to utilize his achievement to further development of this country.
सोही अवसरमा जापानमा महत्वपूर्ण रूपमा मानिने वनस्पति साकुराका 9वटा बिरुवाहरू लिएर जापानबाट नै 4 जना जापानीहरू नास्टमा आउनु भएको थियो। उक्त साकुराका बिरुवा सोही विदाई कार्यक्रममा नास्टका उपकुलपति प्राध्यापक डाक्टर सुरेन्द्र राज काफले, जाइका प्रमुख सिमिजु सुतोमु लगायत जापान एलुमनाई रिसर्चरहरूद्वारा नास्ट प्रांगणमा रोपिएको थियो।
नास्टका प्रयोगशालामा भइरहेका अनुसन्धान कार्यहरूमध्येको एउटा कार्य सम्बन्धी यो विशेष रिपोर्टपछि अब लागौं अर्को सामग्रीतर्फ। नेपाल विश्वमै जलस्रोतमा धनी तीनवटा राष्ट्रहरूमध्येमा पर्दछ। यस्तो हुँदाहुँदै पनि हाम्रो देशमा खानेपानीको हाहाकार छ। खानेपानी मात्र नभएर सिँचाइका लागि पनि जुनसुकै कामको लागि पनि हामीलाई पानीको समस्या नै छ र जलस्रोतको धनी हुँदाहुँदै पनि हामीले दैनिक 18 घण्टाभन्दा बढी लोड सेडिङ पनि खप्नु परिरहेको छ।
यही कुरालाई ध्यानमा राखेर आज हामीले यो एउटा पानीसँग सम्बन्धित सामग्री प्रस्तुत गर्दैछौँ। यो जल सप्ताहका सन्दर्भलाई लिएर हामीले यो पानी सम्बन्धी जानकारी प्रस्तुत गर्न गइरहेका छौँ।
पानी बिना जीवन सम्भव छैन। दैनिक जीवनका लागि सबैभन्दा आवश्यक कुरा पानी नै हो। पृथ्वीको 71% भाग पानीले ढाकिएको छ, तर त्यसमध्ये 2.6% पानी मात्र पिउन योग्य छ, जसमा 1.984% हिउँको रूपमा छ। जमिन मुनिको पानी 0.592% छ। त्यसैगरी 0.014% पानी ताल, झरना र खोलाले ओगटेका छन्। बाँकी रहेको 97.4% पानी नुनिलो छ, जुन सिधै पिउन योग्य हुँदैन। तसर्थ साह्रै थोरै मात्रामा रहेको स्वच्छ पानीको संरक्षण गर्नु अत्यावश्यक भएको हो। जलस्रोतको धनी देश नेपालमा 44 लाख मानिसलाई पिउने पानीको सुविधा छैन। वर्षेनी 5 वर्ष मुनिका 10,500 जति बालबालिका सफा पिउने पानीको अभावमा झाडा पखालाका कारण मर्ने गर्दछन् र 80% भन्दा बढी रोग सफा पिउने पानी र सरसफाईको कमीका कारणबाट लाग्ने गर्छ। त्यसैगरी लाखौं नेपाली महिलाहरूको अत्यधिक समय र श्रम पानीको गाग्रो भर्नकै लागि खर्च हुने अर्को दुखद पक्ष रहेको छ। मानव सभ्यताको सुरुवातदेखि नै खोला, नाला, पोखरी, ताल, तलैया आदि जस्ता पानीका स्रोतहरूलाई आदर गरिएको पाइन्छ। यी तथ्यहरूबाट मानव जीवनमा पानीको स्रोतहरूको महत्व निकै पहिलेदेखि नै रहेको थाहा हुन्छ। अझै पनि विश्वका 1/3 जनसंख्या पानीको अभावमा बाँचिरहेका छन्। सन् 2025 सम्ममा प्रत्येक 3 जनामा 2 जना मानिस पानीको अभावमा पनि हुन सक्ने अनुमान गरिएको छ। जलवायु परिवर्तनले गर्दा भएको तापक्रमको वृद्धि सँगसँगै पानीका स्रोतहरू जस्तै नदी, नाला, ताल आदिको पानी घट्दो क्रममा छ। स्वच्छ पिउने पानीको अभावलाई जलवायु परिवर्तनले अझै बढाइदिएको छ। हाल पृथ्वीको जनसंख्या करिब 7 अर्ब पुगेको छ र एक वयस्क व्यक्तिले दिनमा 2 देखि 4 लिटर पानी पिउँछ भने विश्वमा पानीको कति खपत भइरहेको छ हामी सजिलै अनुमान लगाउन सक्छौं। पानीको कुनै विकल्पै छैन। तसर्थ पानीको महत्वलाई ध्यानमा राखी जनचेतना जगाउन सन् 1993 मार्च 22 देखि विश्व पानी दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्र संघ अर्थात् युएन र यसका सदस्य राष्ट्रहरूले यस दिनमा पानी र यसका स्रोत संरक्षणका कार्यक्रमहरू गरी जनचेतना जगाउने कार्य गर्दछन्। युएन वाटर नामक संस्थाले यस दिनको नेतृत्व लिन्छ र हरेक वर्षको नारा तथा सन्देशहरू प्रकाशित गर्दछ। सोही अनुरूप संयुक्त राष्ट्र संघद्वारा प्रत्येक वर्ष मार्च 17 देखि 22 तारिकसम्म विश्व जल सप्ताह कार्यक्रमको समेत आयोजना गर्दै आएको छ। उक्त अवधिभर नेपालमा समेत पानीसँग सरोकार भएका संघ संस्थाहरूको समुपस्थितिमा सरकारी स्तरबाटै विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने गरिन्छ। यसपटक विश्व जल सप्ताह 2013 को नारा वाटर कोअपरेसन बिल्डिङ पार्टनरसिप रहेको छ। पानीकै विषयलाई लिएर केही देशहरूबीच एक आपसमा द्वन्द्व समेत हुने गरेको छ। तसर्थ पानीका मुहानहरूको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्ने उद्देश्यले नै विश्व पानी दिवस मनाइएको हो। आशा गरौं यो दिवस एक दिनका लागि मात्र नमनाई सबैले प्रत्येक दिन पानीको संरक्षणमा जोड दिनेछन् र विश्वले पानीको संकटबाट मुक्ति पाउनेछ।
पानीसँग सम्बन्धित यो जानकारीपछि अब आजलाई कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव र प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। हामीसँग पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र यहाँहरू यदि हामीलाई इमेल मार्फत सुझावहरू पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। हस्त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।